येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईँ सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। आज बिहानी पनि सधैँ झैँ परमेश्वरको वचन लिएर तपाईहरुको बीचमा परमेश्वरले दिएको पवित्र आत्माबाट आएको यो वचनले तपाईहरुलाई आशिष पुर्याउनको निम्ति म यहाँ आएको छु। जसरी तपाईहरुले सुनेर आशिष पाउनुहुन्छ त्यस्तै गरेर परमेश्वरको वचन दिनहुँ बाँड्न पाउँदा मैले आफूलाई धेरै आशिषित महसुस गर्दछु। साँच्चै परमेश्वर दयालु हुनुहुन्छ, भला हुनुहुन्छ। आज बिहानी जब प्रार्थना गर्दा गर्दै गर्दा परमेश्वरले मलाई यो वचन दिनुभयो, हाम्रो जीवनमा आएको निराशाको मौसममा हामीले गर्नुपर्ने चारवटा यस्ता कुराहरू के हुन् हेर्नुहोस् है। हामी संसारमा छौँ र मैले यो धेरै पटक भनेको छु, फरक फरक मौसमबाट हामी जान्छौँ। हाम्रो जीवनमा निराशाको मौसम आउँछ, आत्मिकी सुखापनको मौसम आउँछ। तर त्यस्तो बेलामा तपाईँले गर्नै पर्ने चारवटा यस्तो महत्त्वपूर्ण काम छ जसले तपाईँलाई त्यो निराशाको मौसममा, आत्मिकी सुखापनको मौसममा तपाईँलाई विश्वासमा अडिरहनलाई सहायता गर्नेछ। हेर्नुहोस् है, विभिन्न कारणले आत्मिकी निराशापनहरू हाम्रो जीवनमा निराशापनको मौसम आउँछ। कतिपय पटक शरीरको कमजोरीको कारणले, कतिपय पटक हाम्रो आत्मिकी कमजोरीको कारणले, कतिपय पटक हाम्रो जीवनमा परीक्षाहरू, ट्रायल्सहरू पनि आउँछ, जसको कारणले गर्दा हामी जस्तो मौसमबाट हिँडिरहेको छौँ त्योभन्दा फरक मौसममा हामी पुग्न सक्छौँ। भन्न खोजेको निराशाको मौसमबाट, सुक्खा मौसमबाट। र त्यस्तो बेलामा हामीले गर्नै पर्ने चारवटा अति नै महत्त्वपूर्ण कुराहरू म आज तपाईँलाई बताउन जाँदैछु र यो कुराले तपाईँलाई आशिष ल्याउनेछ, तपाईँको विश्वासमा सहायता पुर्याउनेछ। र यदि कोही सुन्दै हुनुहुन्छ जसको जीवनमा निराशाको मौसमबाट भएर जानुभएको छ, यो कुराले तपाईँलाई सहायता गर्नेछ, यो वचनले तपाईँलाई अनुग्रह ल्याउनेछ। पहिलो कुरा, आत्मिकी अनुशासन पालन गर्न जरुरी छ। जब मैले आत्मिकी अनुशासन भन्दैछु नि, मैले के भन्दैछु भने तपाईँको प्रार्थना गर्ने र बाइबल पढ्ने कुरा निरन्तर भइरहन जरुरी छ। हो, तपाईँले भन्नुहोला कि जब निराशाको मौसम आउँछ, जब आत्मिकी सुखापन हुन्छ, त्यहाँनिर बाइबल पढ्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन। तर तपाईँको जीवनमा जति अप्ठ्यारो तपाईँलाई प्रार्थना गर्न लागे तापनि, बाइबल पढ्न लागे तापनि तपाईँले पढ्न र प्रार्थना गर्न जरुरी छ। तपाईँ जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै भएर परमेश्वरसँग अगाडि आउनुहोस् र परमेश्वरलाई भन्नुहोस् कि प्रभु, म आज यस्तो अवस्थाबाट गइरहेको छु, मलाई गाह्रो भएको छ। तर तपाईँले यदि यसरी प्रार्थना गर्नुभयो र आफ्नो वचनको त्यो स्पिरिचुअल डिसिप्लिन भन्छ नि, त्यसलाई तोड्नुभयो भने तपाईँको जीवनमा शैतानले जुन मौका पाएको हुन्छ त्यसले त्यहाँनिर ठुलो काम गर्छ। तपाईँको जीवनमा अझै निराशाको बादलहरू र तपाईँको जीवनमा आएको सुक्खा त्यो मौसमको बेलामा त्यसले मौका पाउँछ। त्यसैले प्रार्थना गर्न र बाइबल पढ्न बिल्कुल नछोड्नुहोस्। धेरै पटक के हुन्छ भने जब हामी निराश हुन्छौँ, जब हाम्रो जीवनमा मौसमहरू एकदमै गाह्रो परिस्थितिको आउँछ, सुक्खा आत्मिकी मौसमबाट हामी गइरहेको हुन्छौँ, हामीलाई प्रार्थना गर्न मन पर्दैन, हामीलाई बाइबल पढ्न मन पर्दैन। तर मेरा प्यारा परमेश्वरका प्रियजनहरू, म तपाईँलाई उत्साहित गर्न चाहन्छु। हो, यस्तो बेलामा पनि तपाईँको निरन्तरता प्रार्थनाको र तपाईँको बाइबल पढाइ सधैँ भइरहोस्। तपाईँलाई थाहा छ, बाइबल पढ्नुहुन्छ, त्यो वचनले तपाईँको हड्डी हड्डीमा गएर पोषण दिन्छ। यो कुरा परमेश्वरको वचनमा लेखिएको छ। त्यसले तपाईँको हृदयमा गएर काम गर्छ। त्यसले तपाईँलाई दिएको त्यो शब्द शब्दले तपाईँलाई अनुग्रहमा ल्याउँदछ। शैतान चाहन्छ कि तपाईँले बाइबल नपढेको, प्रार्थना नगरेको, निराशाको बेलामा छन् तपाईँलाई गाह्रो अवस्थामा त्यसले लिएर जान्छ। त्यसैले प्रार्थना गर्न र वचन पढ्न नछोड्नुहोस्। वचनले हामीलाई ताकत दिन्छ, आशा दिन्छ। अनि वचन जब हामी पढ्छौँ त्यो वचन हाम्रो हड्डी हड्डीको लागि पोषणयुक्त हुन्छ। परमेश्वरको वचन गलातीको पुस्तकमा पनि लेखिएको छ, दुःखबाट जब तपाईँ रोप्नुहुन्छ नि, भलाइ गर्न नथाक्नुहोस्, अनि एक दिन जब तपाईँले फल काट्नुहुनेछ, त्यसको कटनी गर्नुहुनेछ, गाह्रो अवस्थामा पनि, अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वरमा अनुग्रही भएर अगाडि बढ्दै प्रार्थना गर्ने र वचन पढ्ने कुरालाई निरन्तरता दिन जरुरी छ। तपाईँले भन्नुहोला, निराशाको बेलामा मलाई प्रार्थना गर्न मन पर्दैन पास्टर, मलाई बाइबल पढ्न मन पर्दैन। हो, सुक्खा मौसम, गाह्रो परिस्थिति, निराशाको मौसममा हामी सबैलाई त्यस्तै हुन्छ। तर म तपाईँलाई प्रोत्साहन दिन चाहन्छु, उत्साहित पार्न चाहन्छु कि परमेश्वरको वचन र प्रार्थनामा निरन्तरता दिनुहोस्। अर्को दोस्रो नम्बरको कुरा, हामी जस्तो छौँ त्यस्तै भएर परमेश्वरको अगाडि आउने र पश्चाताप गर्न जरुरी छ। हेर्नुहोस् है, धेरै पटक हामीले के गर्छौँ भने हामी एकदमै कडा भइहाल्छौँ, हाम्रो हृदयहरू टुट्दैन। जब हाम्रो जीवनमा निराशा आउँछ, यो किन आयो, कसरी आयो भनेर हामीले दोष त लगाउँछौँ, तर हामी आफू परमेश्वरको सामुने गएर टुट्दैनौँ। परमेश्वरको सामुने गएर हामीले प्रार्थना गरेर त्यहाँनिर कन्फेस भन्ने वर्ड छ नि, हामीले त्यो गर्न जरुरी छ। परमेश्वरसँग अगाडि गएर हाम्रो आफ्नो हृदयको जे पनि छ त्यो कुरा भन्न जरुरी छ। तपाईँ गाह्रोमा हुनुहुन्छ, तपाईँ रिसाउनु भएको छ, तोडिनु भएको छ, तपाईँको जीवनमा निराश हुनुहुन्छ, आशा छैन, तपाईँ फ्रस्ट्रेट हुनुभएको छ, जस्तो हुनुहुन्छ त्यस्तै हृदय लिएर परमेश्वरको अगाडि जानुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु आज म यो अवस्थामा छु, मलाई सहायता गर्नुहोस्। कन्फेस गर्नुहोस् आफ्नो पितासँग, उहाँसँग पश्चाताप गर्नुहोस् कि प्रभु म तपाईँबाट टाढा भएको छु, मलाई क्षमा गर्नुहोस्। जब तपाईँले यो काम गर्नुहुन्छ नि, त्यो निराशाको मौसममा परमेश्वरको अनुग्रहलाई तपाईँले देख्नुहुनेछ। धेरै पटक हाम्रो जीवनमा, मेरो जीवनमा पनि म यस्तो समयबाट भएर गएको छु, कैयौँ पटक गएको छु र त्यो बेलामा मलाई प्रार्थना गर्न गाह्रो भएको छ, परमेश्वरसँग सामु गएर तोडिनलाई गाह्रो भएको छ। तर याद गर्नुहोस् मेरा प्रियहरू, जब तपाईँले यो काम गर्नुहुन्छ नि, त्यो मौसमबाट तपाईँ अनुग्रहको मौसममा प्रवेश गर्न सुरु गर्नुहुन्छ। आमेन। परमेश्वर कति भला हुनुहुन्छ हेर्नुहोस् त। जब पनि हामीलाई गाह्रो हुन्छ, परमेश्वरले हामीलाई वचन दिनुहुन्छ। तेस्रो नम्बरको कुरा, जब तपाईँको जीवनमा निराशाको मौसमबाट भएर जानुहुन्छ नि, तपाईँको आत्मिकी अगुवा, तपाईँको आफ्नो गोठालो र तपाईँको आफ्नो गोठमा तपाईँ निरन्तर जोडिराख्नुहोस्। त्यसको मतलब जो असल स्पिरिचुअल आत्मिकी विश्वासीहरू हुनुहुन्छ उहाँहरूको नजिक हुनुहोस्, आफ्नो अगुवाको नजिक हुनुहोस्, उहाँहरूसँग गएर तपाईँले आफ्नो हृदयको हाललाई भन्नुहोस्, उहाँहरूले तपाईँहरूको निम्ति प्रार्थना गरिदिनु हुनेछ। अनि जब तपाईँले यो काम गर्नुहुन्छ नि, तपाईँको जरा जब मण्डलीमा रोपिन्छ, तपाईँको विश्वासलाई त्यहाँनिर अन्धकारको शक्तिले कार्य गर्न पाउँदैन। त्यो मौसममा जति पनि आउने नकारात्मक सोचहरूले तपाईँको जीवनमा खराबी ल्याउन पाउँदैन। तपाईँ परमेश्वरमा निरन्तर अघि बढ्नलाई परमेश्वरले सहायता गर्नुहुनेछ। चौथो नम्बरको कुरा, प्रार्थना गर्ने कुरा, मैले अघि भनिसकेँ, बाइबल पढ्ने कुरा, र चौथो नम्बरमा अति नै महत्त्वपूर्ण कुरा, आराधना गर्न नछोड्नुहोस्। कतिपय पटक हामीले के गर्छौँ भने आराधना भनेको परमेश्वरको मण्डलीमा गएर गर्ने आराधना जुन तपाईँले 20 मिनट 25 मिनट शनिबारको दिनमा गर्नुहुन्छ नि, त्यो मात्र होइन। तपाईँ हिँड्दा डुल्दा, तपाईँले खाना पकाउँदै गर्दा, तपाईँ अफिसमा भएर काम गर्दै गर्दा तपाईँको हृदयमा परमेश्वरको त्यो गीतलाई गुनगुनाउनुहोस्। मलाई एउटा गीतले अति नै अनुग्रह गर्छ। मेरो जीवनमा मैले एकदमै गाह्रो परिस्थितिबाट भएर जाँदाखेरि मलाई एउटा भजनले अति नै सहायता गरेको थियो। आशिष गर्न एकाएक, आशिष गर्न छन् अनेक, जब निराशाको बादल आउँछ याद गर, आशिष गर्न परमेश्वरको वचनलाई हेर, परमेश्वरको वचनलाई हेर भन्ने त्यस्तो किसिमको एउटा भजन छ। अनि त्यो भजनले साँच्चै त्यहाँको शब्द शब्दले मलाई फेरि आफ्नो आशिषहरू गन्ने, फेरि परमेश्वरले दिनुभएको प्रतिज्ञालाई गन्ने, परमेश्वरले मेरो जीवनमा विगतमा गर्नुभएको आश्चर्य कामलाई गन्ने मौका मैले पाएको थिएँ। निराशाको मौसममा तपाईँले मेरो जीवनमा आएको निराशा के के छ भनेर गर्ने होइन, तर परमेश्वरले गर्नुभएको, विगतमा गर्नुभएको, तपाईँको जीवनमा गर्नुभएको कामलाई गर्न सुरु गर्नुहोस्। अनि त्यहाँनिर तपाईँको आराधनाहरू आफै शब्दहरूमा बयान हुनेछ। परमेश्वरले गर्नुभएको अनुग्रहलाई तपाईँले देख्न सुरु गर्नुहुनेछ। मेरो जीवनमा पनि म अहिले यस्तै अवस्थाबाट भएर गएको हुन सक्छु। तपाईँको जीवनमा यस्तै समयबाट भएर तपाईँ जानु भएको हुन सक्छ। तर यी चारवटा कुरा याद गर्नुभयो भने तपाईँको जीवनमा आएको यो सुक्खा मौसममा, तपाईँको जीवनमा आएको यो आत्मिक सुक्खा मौसममा, निराशाको मौसममा यो वचनले सहायता गर्नेछ। र अर्को याद गर्नुपर्ने कुरा, सधैँ समय उस्तै रहँदैन, परिवर्तन रहन्छ। सधैँ बाढी पहिरो आइरहँदैन, मौसम बदलिन्छ। तपाईँको जीवनमा पनि यो मौसम बदलिनेछ, यो परिस्थिति बदलिनेछ, यो अवस्था बदलिनेछ र नयाँ अनुग्रह, नयाँ पालुवाहरू आउनेछन्। आमेन। आजको यो वचनले साँच्चै मैले बाँड्दै गर्दा मेरो जीवनमा पनि मैले आशिष महसुस गरेको छु। परमेश्वरले गर्नुभएको कृपा अनुग्रहलाई फेरि फ्ल्यासब्याक हुन्छ नि, फेरि त्यो विगतका सम्झनाहरू, उहाँले दिनुभएको अनुग्रहलाई हेर्ने मौका पाएको छु र फेरि मेरो जीवनमा आत्मिकी नयाँ ऊर्जा आएको छ। साँच्चै परमेश्वरले यो वचनद्वारा तपाईँको जीवनमा पनि आत्मिकी नयाँ ऊर्जा, यो सुक्खा समयबाट जानुभएको बेला, निराशाको मौसममा जानुभएको बेला पानी जस्तै परमेश्वरको अनुग्रह तपाईँको जीवनमा बगेको पक्कै पनि महसुस गर्नुभएको छ होला। साँच्चै यदि त्यस्तो महसुस गर्नुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र भन्नुहोस् कि म साँच्चै यी चारवटा कुरा गर्नेछु, मेरो जीवनमा यो मौसम सधैँ रहिरहने छैन। आमेन। आउनुहोस् यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचाल्नेछौँ र हामी आराधना गर्नेछौँ र त्यसपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज
साँच्चै परमेश्वरले दिनुभएको यो असल वचनपछि र आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, आफ्नो हात स्वर्गतिर उचाल्नुहोस्। जे पनि समस्या छ तपाईँको जीवनमा, परमेश्वरको चंगाई, अनुग्रह र परमेश्वरको शान्ति तपाईँको जीवनमा आउनेछ। परमप्रभु परमेश्वर, आजको यो सुन्दर बिहानी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज तपाईँ हिजो, आज र भोलि सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। 2000 वर्ष अघि तपाईँले जे कार्य गर्नुभयो, आज पनि तपाईँले त्यो कार्य गर्नुहुन्छ पिता। प्रभु, म प्रार्थना गर्छु आज यहाँ भएका हरेक व्यक्तिहरूको निम्ति जसले पनि हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ। प्रभु, आज टाउकोका बिरामीहरू, हड्डी नसाका बिरामीहरू, जोर्नीमा भएका समस्याहरू, परमप्रभु जति पनि रोगहरू छ ख्रीष्ट येशू तपाईँको हातमा हामी राख्दछौँ। चंगाईको निम्ति हामी प्रार्थना गर्दछौँ। सबै अन्धकारका शक्तिहरू, बन्धनका शक्तिहरू, दुष्ट आत्माबाट भएका सबै अन्धकारले ल्याउने सबै किसिमका खराब कुराहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी इन्कार गर्दछौँ। प्रभु, जसलाई पनि पेटको समस्या छ, पाचन क्रियामा समस्या छ, फोक्सोमा समस्या छ, श्वास प्रश्वासमा समस्या छ, परमप्रभु हामी प्रार्थना गर्छौँ उहाँहरूको जीवनमा तपाईँको चंगाई लगाउनुहोस्। टाउकोका बिरामीहरू, सबै न्युरोलोजिकल इस्युजहरू, ओसिडी जस्ता बिरामीहरू, औ प्रभु मानसिक समस्याहरू, एडीएचडी, अटिजम जस्ता न्युरोलोजिकल इस्युजहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा अनुग्रहको लागि हामी प्रार्थना गर्छौँ। प्रभु उहाँहरूको जीवनमा तपाईँको चंगाईको निम्ति प्रार्थना गर्छौँ। आज जसको पनि जीवनमा अशान्ति छ, घरमा कलह छ, प्रभु त्यहाँनिर एकता छैन, परमेश्वर तपाईँको सहायता र तपाईँको चंगाईले छुनोस् भनेर म प्रार्थना गर्छु। तपाईँ जीवन दिने परमेश्वर हुनुहुन्छ, तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ। प्रभु म प्रार्थना गर्छु आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, परमप्रभु परमेश्वर उहाँहरूको जीवनमा भएका समस्याहरूलाई, ओ प्रभु उहाँहरूको जीवनमा भएका अशान्तिहरूलाई तपाईँले लिनुहोस् पिता। प्रभु म प्रार्थना गर्छु जसले पनि घर बनाउँदै हुनुहुन्छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, प्रभु उहाँहरूको हरेक कार्यमा तपाईँले छोइदिनुहोस्, आर्थिक कुरामा छोइदिनुहोस् पिता। प्रभु त्यो बन्ने सबै ती जति पनि भवनहरू छन् त्यसमा तपाईँले छोइदिनुहोस् भनी म प्रार्थना गर्छु पिता। हामी प्रार्थना गर्छौँ श्रीमान श्रीमतीको सम्बन्धमा आएका दरारहरूका कारण अन्धकारको शक्तिले पाएको मौकाको लागि हामी प्रार्थना गर्छौँ। ती सबै बन्धनहरू तुर्नलाई हामी प्रार्थना गर्दछौँ पिता। प्रभु म प्रार्थना गर्छु आज जसको पनि कोख बाँझो छ, परमप्रभु जुन पनि कार्यले गर्दाफेरि, जुन पनि कुराले गर्दाफेरि प्रभु म ती कोखहरूमा आशिषको लागि म प्रार्थना गर्दछु। तपाईँ भला, अति दयालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्छौँ हरेकको जीवनमा तपाईँको अनुग्रह लगाउनुहोस्। आज बाटोघाटोमा जो पनि हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, तपाईँले छुनुहोस्। प्रभु प्रार्थना गर्छौँ यतिखेर हस्पिटलको बेडमा, औ प्रभु आफ्नो घरको बिस्तारामा जति पनि बिरामी हुनुहुन्छ, प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँको चंगाई दिनुहोस्। क्यान्सर जस्ता रोगहरू, मृगौलाका रोगहरू, औ प्रभु लिभरका रोगहरू जति पनि छन् प्रभु येशू ख्रीष्टको नाउँमा यतिखेर चंगाईको लागि प्रार्थना गर्छौँ। थाइरोइड, बीपी, ब्लड प्रेसर, औ परमेश्वर ब्लड सुगरहरूका सबै हर्मोनल इस्युजहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा यतिखेर हामी प्रार्थना गर्दछौँ। तपाईँको चंगाईको लागि, हामी छुटकाराको लागि प्रार्थना गर्दछौँ। ऋणमा भएका व्यक्तिहरू, समस्यामा भएका व्यक्तिहरू, आर्थिक समस्यामा भएका व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ। तपाईँको चंगाई छुटकारा दिनुहोस्। धन्यवाद छ प्रभु, सधैँ चाहिँ आज पनि तपाईँले हाम्रो प्रार्थना स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।